नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल श्रावण महिनाको 29 गते पाँचवटा राशिको भाग्य उदय हुँदैछ। वास्तवमा ग्रहहरू एक आपसमा गोचरमा चलिरहेका हुन्छन्। ग्रहको परिवर्तनसँगै हामीले चाहिँ शुभ या अशुभ फलहरू प्राप्त गरिरहेका हुन्छौँ। नागपञ्चमी जुन श्रावण 29 गते महत्त्वपूर्ण दिन हो, वर्षमा एकपटक नागपञ्चमी हामी मनाउँछौँ र नागपञ्चमीकै दिनमा पाँचवटा राशिको विशेष भाग्य उदयको योग बनिरहेको छ। कुन कुन राशि हुनुहुन्छ? हामी मेषदेखि मीन राशि 12वटा राशिको चर्चा गर्छौँ। 12वटा राशिहरूलाई त्यो दिन कस्तो रहेको छ त र नागपञ्चमीकै दिनमा तपाईको लागि भगवान नागको चाहिँ कतिको आशीर्वाद रहन्छ, यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोड्नेछौँ। वास्तवमा नाग कसरी बन्यो भन्ने कुरा हामीले जान्नु जरुरी छ। हाम्रो ज्योतिष शास्त्रमा राहु र केतु भन्ने ग्रहको मिश्रणबाट नाग बनिएको भनेर चाहिँ उल्लेख गरिन्छ। राहुलाई सर्पको मुखको रूपमा लिन सकिन्छ, त्यसैगरी केतु भन्ने ग्रहलाई सर्पको पुच्छरको रूपमा हामीले प्रतिनिधित्व गरेर ज्योतिषीय भाषामा बुझिरहेका छौँ। यद्यपि तपाईँको चिना कुण्डलीमा राहु र केतु भन्ने ग्रह बिग्रिएको छ भने विभिन्न बाधा अडचनहरू आइराख्छन्। कार्यमा बाधा, ढिला सुस्ती, धनहानि, मान सम्मानमा तपाईँको चाहिँ आघात मात्र पुग्ने होइन, जीवनमा सङ्घर्ष बढी गर्नुपर्छ। कतिपय अवस्थामा यसलाई नागदोष, कालसर्पयोग भनेर पनि धेरै ज्योतिषहरूले चाहिँ विद्वानहरूले चाहिँ भनिराख्नु भएको छ। जे होस्, हामी यसलाई सर्पदोष भनौँ। त्यसकारण यो सर्पदोष नागपञ्चमीको दिनमा हामी चाहिँ विभिन्न किसिमका समस्याहरूबाट छुटकारा प्राप्त गर्नको लागि सपनामा सर्प नआओस्, जीवनमा हामी कार्यमा असफल नरहौँ, हाम्रो घरमा चाहिँ सर्पले चाहिँ वासस्थान जमाए पनि शुभ फल दियोस्, घरमा चाहिँ अनावश्यक किरा फटिङ्ग्राहरू चट्याङहरू चाहिँ नआओस्, दैवीय दुर्घटनाहरू नपरोस् भन्नको लागि हामी श्रावण 29 गतेको दिनमा नाग टाँस्ने गरिरहेका हुन्छौँ। त्यसै दिन 5 राशिको भाग्य उदयको योग बनिरहेको छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा मेषदेखि मीन राशि 12वटा राशिहरूको चर्चा गर्छु र सबभन्दा पहिले हामी चर्चा गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तित्वको लागि 2078 साल श्रावण महिनाको 29 गते नाग पञ्चमीको दिन तपाईको लागि दोस्रो भावमा राहु ग्रहको विराजमान रहनेछ। यद्यपि दोस्रो भावमा तपाईको राहु ग्रहको विराजमान रहँदाखेरि मेष राशिको लागि चाहिँ खर्च बढ्न सक्ने सम्भावना देखिन्छ। त्यसकारण अनावश्यक खर्च बढ्नबाट तपाई चाहिँ बस्ने प्रयास गर्नुहोला। पैतृक सम्पत्तिको लगानीले भोलिको दिनमा फाइदा प्राप्त गर्नको लागि राहुले केही सकारात्मक कुराहरू पनि तपाईलाई दिन सक्छ र भोलिको भरमा केही कामहरू बिग्रिन सक्छन्। बोल्दा सतर्क र सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। त्यसकारण नागपञ्चमीको दिनमा यहाँले घरमा नागहरू टाँस्ने र राम्रोसँग नागको पूजाहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यति कामहरू तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अवश्य घरमा यहाँले मेष राशिले नागको पूजा गर्नुहोला। तपाईँको लागि अलिक खर्च बढाउने र भोलिको भरमा केही कामहरू बन्ने, केही बिग्रिने खालको चाहिँ सम्भावना रहेको छ र आजको लगानीले भोलिको दिनमा चाहिँ फाइदा लिन सक्ने, पछि तपाईँले सफलता प्राप्त गर्न सक्ने खालको चाहिँ तपाईँको लागि ग्रह गोचर यसरी रहेको छ। अब हामी चर्चा गर्छौँ वृष राशि। तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ भने नाग पञ्चमीकै दिनमा तपाईँको लागि पहिलो भावमा चाहिँ राहुको गोचर रहनेछ। यसरी प्रथम भावमा राहु रहँदाखेरि तपाईलाई केही भय त्रासहरू उत्पन्न रहन सक्छन्, मान सम्मानमा तपाईको चाहिँ आघात बन्न सक्छ। त्यसकारण बोल्दा विशेष ख्याल गर्नु पर्यो। साथीभाइ आफन्तहरूले धोका दिन सक्छन्, त्यही कुरामा विशेष सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नु पर्यो र पार्टनरमा काम गर्दा पनि विशेष सतर्क रहनु पर्यो। अनावश्यक यात्राका योगहरू बन्न सक्छन्, यात्रा गर्दा सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नु पर्यो। त्यसकारण यो वृष राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर राम्रो नराम्रो दुवै खालको फलहरू दिइरहेको छ। अलिकति जोस जाँगर आत्मविश्वास त तपाईमा दिन्छ, केही न केही गर्नुपर्छ भन्ने नयाँ खोज अनुसन्धानका क्षेत्रमा हरेक क्षेत्रमा तपाईलाई दिन्छ। तर पनि राहु भन्ने ग्रहले तपाईको प्रेम क्षेत्रमा, दाम्पत्य जीवनको क्षेत्रमा, व्यवहार व्यवसायको क्षेत्रमा, मान सम्मानको क्षेत्रमा केही अलिकति उतार चढाव चाहिँ अवश्य बनाउन सक्ने देखिन्छ। त्यसकारण नागपञ्चमीको दिनमा वृष राशिले नागको पूजा गर्ने, घरमा नाग राम्रोसँग टाँस्ने कामहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ।
अब हामी चर्चा गर्छौँ मिथुन राशिको। नागपञ्चमीकै दिनमा मिथुन राशिको 12औं स्थानमा राहुको गोचर रहनेछ। तपाईलाई खर्च बढाउन सक्नेछ। घरभन्दा बाहिरका टाढाका यात्राहरू हुन सक्छन्। नसोचेको ठाउँमा हिँड्नुपर्ने हुन्छ। हानि नोक्सानीहरू केही पीडाहरू तपाईलाई हुन सक्छ। शरीरमा आलस्य तथा स्वास्थ्यमा बाधा दिन सक्छ। त्यसकारण मिथुन राशिका व्यक्तित्वहरू नागपञ्चमीको दिनमा विशेष सावधानी रहनुपर्ने अवस्था रहन्छ र यहाँले चाहिँ सकारात्मक तरिकाले अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहनेछ। र यहाँले चाहिँ हरेक व्यक्तित्वसँग कामहरू गर्दा सतर्क रहनुहोला। घरभन्दा बाहिरको कार्यबाट यहाँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेश जाने चाहने इच्छा भएका व्यक्तिहरूको लागि विदेशको लागि केही प्रक्रियाहरू अगाडि बढाउन सक्ने मिथुन राशिको लागि यस्तो खालको समय रहेको छ। त्यसकारण अनावश्यक पीडा हानि नोक्सानीबाट बच्नको लागि मिथुन राशिले नागको पूजाहरू गर्नुहोला, घरमा नाग टाँस्नुहोला। यति कामहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी 2078 साल श्रावण महिनाको 29 गते अर्को महत्त्वपूर्ण र धेरै सफलता प्राप्त गर्ने राशि रहेको छ कर्कट राशि। नागपञ्चमीकै दिनमा नागको शुभ फल प्राप्त गर्ने राशि कर्कट राशिको लागि एकादशमी स्थानमा राहुको अवस्था गोचरमा, त्यसकारण यहाँले केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्, ल्याउनु पर्ने रकम कलमहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँको लागि सुख सुविधा राम्रो दिनेछ। राहुले तपाईँलाई चाहिँ विशेष गरेर बल दिन्छ, बुद्धि दिन्छ, हरेक योजनाहरू दिन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी गोचरी हिसाबले हेर्दाखेरि कर्कट राशिको लागि एकदमै एकदमै राम्रो छ। झनै नाग पञ्चमीको दिनमा नागको पूजाहरू गर्न सक्नुहुन्छ, घरमा नागहरू टाँस्न सक्नुहुन्छ, धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। सिंह राशिको व्यक्तित्व तपाईँ रहनुहुन्छ भने कर्मस्थानमा राहु छ। सिंह राशि हुने व्यक्तिहरूको लागि कर्मस्थानको राहु भनेको शुभ र राम्रो मानिन्छ। त्यसकारण कर्मस्थानको राहुले तपाईँलाई शुभ फल दिनेछ र तपाईँले सोची आँटेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरी क्षेत्रमा हुनुहुन्छ, राम्रो छ। तपाईँ प्राइभेट सेक्टरमा कुनै पनि कर्म क्षेत्रमा हुनुहुन्छ, कर्मशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ र तपाईँले गरेको कर्मबाट राम्रो शुभ फल प्राप्त गरेर अगाडि बढ्न सक्ने तपाईँलाई चाहिँ शुभ र राम्रो रहन सक्ने देखिन्छ। र हिजोदेखि रोकिएका थिए, सरकारी कामहरू रोकिएका थिए अथवा कुनै पनि कामहरू रोकिएका थिए, बाधा अर्चनाहरू भइरहेका थिए भने तपाईँले सकारात्मक सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशिको लागि चाहिँ सिंह राशिको लागि अत्याधिक राम्रो र शुभ रहनेछ। यति बेला कर्म स्थानमा सिंह राशिले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ कन्या राशिको लागि। कन्या राशि हुने व्यक्तिहरूको लागि गोचरी हिसाबले भाग्य स्थानमा राहु रहेको छ। भाग्य स्थानको राहुले तपाईँलाई केही नराम्रो सोचहरू त बनाउँछ, यद्यपि धर्म कर्ममा तपाईँ आश्रित रहनुभयो, अलिकति धार्मिक तरिकाले अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो फल पनि दिन सक्ने अवस्था रहन्छ। तर गोचरी हिसाबले तपाईँको लागि चाहिँ नराम्रो सोचहरू आउने, कुविचारहरू आउने, अलिकति हानि नोक्सानीहरू पुर्याउन सक्ने, सोचे आँटेको कार्यहरूमा बाधा रहन सक्ने, मनमा चञ्चलता चाहिँ तपाईँलाई बनाउन सक्ने हुन्छ। अग्रज गुरुजन मान्यजन जस्ता व्यक्तिहरूको साथ र समर्थन, उहाँहरूको सल्लाह लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो सोचलाई सकारात्मक बनाएर अगाडि बढ्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण कन्या राशिको लागि राम्रो र नराम्रो दुवै खालको समय रहेको देखिन्छ। अब हामी चर्चा गर्छौँ तुला राशि। तपाईँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ भने गोचरी हिसाबले तपाईँको लागि विशेष अष्टमी स्थानमा राहुको गोचर रहनेछ। अष्टमी स्थान भनेको गुप्त विद्या हो। तपाईँले केही आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। गुप्त विद्या, तन्त्र मन्त्रमा यी क्षेत्रमा रहनुहुन्छ भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र कसैले थाहा नपाएको कुराहरू नयाँ थाहा पाउनको लागि चाहिँ आन्तरिक कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। केही चोटपटकको योगहरू, भय त्रासहरू तपाईँलाई चाहिँ छ। विशेष गरेर तुला राशि हुने अलिकति स्वास्थ्यमा बाधा, रोगमा केही समस्याहरू तपाईँलाई दिन सक्छ। विशेष सावधानी रहनुपर्ने हुन्छ। त्यसकारण तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ अलिकति मध्यम रहेको देखिन्छ। विशेष सावधानी रहनुहोला। नागको राम्रोसँग पूजा गर्नुहोला, घरमा नागहरू टाँस्नुहोला। यति कामहरू गर्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अब हामी वृश्चिक राशिको चर्चा गर्छौँ। वृश्चिक राशि हुने व्यक्तित्वहरूको लागि नागपञ्चमीकै दिनमा विशेष गरेर सप्तम स्थानमा राहुको विराजमान अवस्था रह्यो। राहुले तपाईँको चाहिँ प्रेम क्षेत्रमा केही उतार चढाव बनाउँछ, दाम्पत्य जीवनको क्षेत्रमा पनि उतार चढाव बनाउन सक्ने खालको रहेको छ र त्यसै गरी व्यापार व्यवसायको क्षेत्रमा तपाईँलाई केही उतार चढाव बनाउन सक्छ। खर्च वृद्धि, मनोरञ्जन क्षेत्रमा तपाईँलाई अगाडि बढाउन सक्ने भयो, यात्राका सम्भावना तपाईँलाई रहन सक्ने भए। त्यसकारण यो समय भनेको वृश्चिक राशिको लागि सप्तम स्थानको चाहिँ राहुको गोचर रहनेछ। हरेक काम गर्दा सावधानीपूर्ण तरिकाले अगाडि बढ्नुभयो भने सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको चाहिँ वृश्चिक राशि हुने व्यक्तिहरूको लागि चाहिँ अलिकति हानि हुन सक्ने खालको देखिन्छ। यसरी अगाडि बढ्नु, सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी तपाईँको माझमा चर्चा गर्छौँ वृश्चिकपछि धनु राशि। धनु राशिको लागि छैटौँ स्थानमा राहुको गोचर रहनेछ। धनु राशिले शत्रुलाई ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ। मुद्दा मामिलाको क्षेत्रमा तपाईँले विजय हासिल प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ र कुनै पनि नराम्रो सोच्ने साथीभाइहरू र अब तपाईँलाई मान्ने छन्। हिजोको दिनमा बिग्रिएका कामहरू सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ। आत्मविश्वास तपाईँलाई वृद्धि रहन सक्नेछ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो धनु राशिहरूको लागि चाहिँ धन प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ। छैटौँ स्थानको राहुको गोचर तपाईँहरूको लागि अत्याधिक राम्रो र शुभ मानिएको छ। अब हामी चर्चा गर्छौँ विशेष गरेर मकर राशिको। मकर राशिको पञ्चम स्थानमा गोचरी हिसाबले यति बेला चाहिँ आउनुभएको छ। विशेष गरेर राहु ग्रह पञ्चम स्थानमा गोचरी स्थान हिसाबले चाहिँ राहु ग्रह रहँदाखेरि तपाईँको लागि चाहिँ के छ, मकर राशिको लागि केही पढाइमा चाहिँ बाधा अर्जन दिन सक्छ, तर टेक्निकल क्षेत्रमा पढाइमा हुनुहुन्छ भने राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि चाहिँ राम्रो छ, तर पनि सन्तान पक्षमा अलिकति केही अपजसहरू खप्नुपर्ने हुन्छ र केही तपाईँलाई हानि, केही चिन्ता, नराम्रो समाचारहरू सुन्नुपर्ने अवस्था रहन्छ। मकर राशिको लागि चाहिँ अलिकति मध्यम रहेको देखिन्छ। अब हामी चर्चा गर्छौँ कुम्भ राशि। तपाईँ कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ भने कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ यसरी हेर्दा चतुर्थ स्थानमा राहुको गोचरी हिसाबले रहेको छ। चतुर्थ जहाँ सुख सुविधा स्थानको स्थान मानिन्छ चतुर्थ स्थान। तपाईँ भौतिक स्रोत साधनहरू जोड्दाखेरि अलिकति सावधानी रहनुहोला र तपाईँको लागि घर परिवारमा उतार चढावहरू रहन सक्छ, पारिवारिक तपाईँको असमझदारीहरू बढ्न सक्छ र तपाईँको लागि चाहिँ केही पीडाहरू यसले दिन सक्छ, कार्यमा ढिलाहरू हुन सक्छ, खर्च वृद्धिको योगहरू बनाउन सक्छ। त्यसकारण घर परिवारहरूको सल्लाह सुझावलाई मनन गर्दै अगाडि बढ्नुभयो भने तपाईँ कुम्भ राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नियमित कार्यहरू गरिरहेको कामलाई चाहिँ अगाडि बढाउनुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ कुम्भ राशिको लागि। र अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको लागि चाहिँ राम्रो रहेको छ। तपाईँको लागि तेस्रो स्थानको राहुले साहस, पराक्रम, आत्मविश्वास दिन्छ। जोस जाँगर यहाँहरूको बढ्नेछ। धन आरोग्य तपाईँलाई दिन सक्नेछ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईँको साथीभाइ आफन्त सबैको साथ र सहयोग रहनेछ। पराक्रममा बढ्नेछ। जोस जाँगरले तपाईँले कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण गोचरीय हिसाबले राहु ग्रहले चाहिँ यहाँहरूको लागि सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्ने व्यवस्था भयो। त्यसकारण मीन राशि हुने व्यक्तित्वहरूको लागि चाहिँ अत्याधिक शुभ र राम्रो रहेको छ। यसरी नागपञ्चमीको दिनमा आफ्नो भाग्य चम्काउने राशि रहेका छन् कर्कट राशि, सिंह राशि, कन्या राशि, धनु राशि, त्यसै गरी मीन राशि। यी राशिहरूलाई चाहिँ सकारात्मक किसिमको ऊर्जा राहु भन्ने ग्रहले गोचरी हिसाबले दिँदैछ। आज हामी तपाईँको माझमा नागपञ्चमीकै दिनमा 5वटा भाग्यशाली राशि र अन्य राशिहरू कुन कुन राशिहरूलाई के के चाहिँ नराम्रो बनाउँदैछ र हामीले यो कुराहरू जानकारी दियौँ। नागहरू घरमा टाँस्नुहोस्, नागको पूजा गर्नुहोस्। नराम्रो राशिहरूको लागि पनि यसले शुभ फल प्राप्त गर्न सकिन्छ। महत्त्वपूर्ण अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो। तपाईँ सम्पूर्ण दर्शक भक्तजनहरूलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ र चिना हेराउँछौँ एल्बम तपाईँको माझमा एउटा लोकगीत लिएर म केही दिनभित्र तपाईँको माझमा उपस्थित रहनेछु, हेरिदिनु होला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।